यो बाटो तौखरीदेखि पञ्चमुखीसम्म जाने बाटो, जहाँसुकैको बाटो बनिसक्यो, तर यहाँको बाटो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यी बाटो यहाँ एक भित्ता पनि छैन। यो बाटो मेटिएको हुँदा माथिबाट मकैबारीबाट मान्छे हिँडेका छन्। तपाईँले यहाँ बाटै छैन केही। यत्रो यो हाइवे हो होइन, यो एउटा चाहिँ ठुलो चाहिँ यो चाहिँ एउटा गाउँबाट अर्को गाउँसम्म जोड्ने, दरौँदेखिबाट मान्छे हिँड्ने, विद्यार्थीहरू पढ्न हिँड्ने बाटो हो। यो बाटोको हालत तपाईँको यस्तो किसिमको छ, बाटै छैन। पहिला बाटो थियो यहाँबाट है, यहाँबाट मान्छे हिँड्थे, यो पुरियो, अहिले माथिबाट हिँड्छन्। तर तपाईँहरूले यहाँ हेर्नुभयो भने यी बाटो यहाँ एक भित्ता चार उमलभन्दा बाटो छैन। यस्तो बाटो कसरी मान्छे हिँडेर चाहिँ ओहोरदोहोर गर्ने होइन? यो बाटो अहिलेसम्म कसैको आँखा परेन, जति भन्दा पनि लागेन साथीहरूलाई। यो बाटो मैले हाम्रो अब वडा अध्यक्ष साथीहरू, वडा सदस्य साथीहरूलाई देखाउन गइरहेको छु। र पोहोर साल यति यति बाटो यहाँनिर बनाइयो थोरै। यो चाहिँ अब यो गरे भएको हुँदाखेरि पहिला यताबाट थियो, अहिले यताबाट हामीले बाँझो छोडियो, यता हो। त्यसको सामु पनि म खिच्छु र यो सामुहरू पनि अलिकति खतरा छ, पोहोर अलिकति बनाइयो। यो सामुमा पनि मान्छे यता खस्यो भने हुन्छ। एउटा यो सामु, एउटा पारेको। कमसेकम यो बिचको बाटो चाहिँ यत्रो चाहिँ सहर बाटो बनाउन सक्ने हो भने बाटै छैन नि त। हेर्नुभयो भने बाटो देखियो त? देखिएन नि, बाटै छैन। यो बाटोमा कसैको ध्यान गएन।